नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजारमा 11.24 अङ्कको गिरावट भएको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.40% हुन जान्छ। 80वटा कम्पनीको मूल्य बढिरहँदा 157वटा कम्पनीको मूल्य घट्यो र 7वटा कम्पनीको मूल्यमा आजको दिनमा परिवर्तन भएन है त। त्यसैगरी आजको दिनको टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने गुराँस लघुवित्त आज पनि सर्किट लागेको छ, एमसिएचएलमा सर्किट छ, बेस्ट फाइनान्समा सर्किट लागेको छ, एनएलजीमा सर्किट छ, त्यसैगरी एसएफसिएलमा सर्किट छ। त्यसैगरी तपाईँको समाज लघुवित्तमा 7% को बढोत्तरी छ, एसएमबीमा 7%, त्यसैगरी केबिएसएचमा 7, एमएचएलमा 6 र जेएफएलमा 5% को बढोत्तरी भएको देखिन्छ। है, टप गेनर्सहरू भए। लुजर्समा जिएफसिएलमा सर्किट लागेर घटेको छ, एकेजेसिएल 4%ले घट्यो, एमबिएल 4%ले घट्यो, युएचइडब्लुए 3%ले घट्यो भने एचबिएल D86मा पनि 3% को गिरावट छ। टर्नओभरको आधारमा आज जिएफसिएल, बिएफसी, एकेजेसिएल, जेएफएल र पिएचसिएल अग्रपङ्क्तिमा देखिए भने भोल्युमको आधारमा एकेजेसिएल, एलएससिएल, एसएजिएफ, केडिबिवाई र बिएफसी अग्रपङ्क्तिमा छन्। ट्रान्ज्याक्सनको आधारमा एकेजेसिएल, बिएफसी, जिएफसिएल, एचआरएल र जेएफएल अग्रपङ्क्तिमा देखिन्छन्। आजको दिनमा 7 अर्ब 85 करोडभन्दा बेसीको भोल्युम आएको छ। 82,570वटा टोटल ट्रान्ज्याक्सन भइरहँदाखेरि 312वटा स्क्रिपहरूको आज कारोबार भएको देखिन्छ। त्यसैगरी इन्डेक्सहरूमा हेर्दाखेरि, माफ गर्नुहोला, इन्डेक्समा आज सबै इन्डेक्समा गिरावट नै देखिन्छ। सबैमा झिनो अङ्कको अथवा पर्सेन्टको आधारमा झिनो पर्सेन्टको गिरावट छ। सब इन्डेक्समा हेर्नुहुन्छ भने आज फाइनान्स बढेको छ, त्यसैगरी नन लाइफ हरियो भयो भने अर्को ट्रेडिङ इन्डेक्स, यो बाहेक अरू सबैमा राताम्य भएको अवस्था देखिन्छ। सुरु गरौँ ब्याङ्कबाट। ब्याङ्कमा आज 6वटा कम्पनीको मूल्य सामान्य अङ्कले बढेको छ। 2%ले एलएसएल बढ्यो, अरू कुनैमा पनि 1% भन्दा पनि बढीको बढोत्तरी छैन। 12वटा कम्पनीमा आज करेक्सन भइरहँदाखेरि सर्वाधिक करेक्सन भएको छ सिद्धार्थ ब्याङ्क 1%ले, त्यसै गरी 4%ले हिजो सर्किट लागेको कम्पनी अर्थात् माछापुच्छ्रे ब्याङ्कमा गिरावट भएको छ। प्रभु र सानिमा ब्याङ्क पनि 1-1%ले घटेका छन् है त। यो चाहिँ लुजर्सहरू। अब प्राविधिक रूपमा हामीले यदि ब्याङ्किङ सेक्टरलाई हेऱ्यौँ भने के देखिन्छ त भन्दा ट्रेन्ड लाइनलाई आजको दिनसम्म पनि रेस्पेक्ट नै गरेको छ। स्टिल त्यस्तो आत्तिनुपर्ने, डराउनु पर्ने अवस्था छैन। यदि यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने सर्ट टर्ममा चाहिँ फेरि सानो करेक्सन जान्छ भन्ने अपेक्षा रहन सक्छ। तर आजको दिनसम्मको अवस्थालाई हेर्दाखेरि आत्तिनु पर्दैन। एउटा ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ हामीले 1527मा एउटा सपोर्ट देख्छौँ। त्यो लेभलसम्मको करेक्सन चाहिँ हुन्छ भने त्यो अब स्वाभाविक रूपमा पनि लिन सकिन्छ है। त्यो लेभलसम्मको करेक्सन हुन पनि सक्छ यदि यसलाई ब्रेकडाउन दियो भने। I mean कि त्यो लेभलमा राम्रो सपोर्ट छ 1527मा है। आज चाहिँ हिजो र आज हायर प्राइस अलिकति रिजेक्सन भएको छ। यहाँ ब्रेकआउट पछिको यतिको सामान्य रिटेस्टिङ हुनु स्वाभाविक कुरा हो। त्यस्तो आत्तिनुपर्ने, डराउनु पर्ने अवस्था ब्याङ्कमा छैन। ब्याङ्कमा अलिकति करेक्सन हुने खालको देखियो भने त्यसले दबाब चाहिँ नेप्सेमा पनि सिर्जना गर्न सक्छ है। विकास ब्याङ्कको कुरा गरौँ, 7वटा कम्पनीको मूल्य बढ्यो। पर्सेन्टको आधारमा केआरबिएल 2%ले बढेको छ। त्यसै गरी अरू पर्सेन्टको आधारले 3%ले चाहिँ एनएबिबिसी पनि बढ्यो, 2%ले सप्तकोशी र सिन्धुमा 4%को बढोत्तरी छ। गिरावट आउने 9वटा कम्पनीमा बाँकी कम्पनी परेका छन्। जिबिबिएल 1%ले घट्यो भने अरूमा चाहिँ 1%ले साइन पनि घटेको छ। अरूमा खासै त्यस्तो ठुलो गिरावट देखिएन है। विकास ब्याङ्कको चार्ट हेर्नुहुन्छ भने हिजो र आज अलिकति हायर प्राइस रिजेक्सन भएको छ र रेसिस्टेन्स एरियालाई तोड्न नसकेको देखिएको छ है। त्यस कारणले माइनर करेक्सनको अपेक्षा तपाईँले राख्न सक्नुहुन्छ। यहाँनिर केही कम्पनीहरूमा सामान्य करेक्सन हुनसक्छ, त्यति ठुलो करेक्सन चाहिँ नहोला। यहाँ एउटा ट्रेन्ड लाइन बनेको छ है माइनर टाइम फ्रेममा अथवा सर्ट टर्ममा। यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दासम्म हामी यसमा सर्ट टर्मको लागि पनि बुलिस छौँ, लङ टर्मको लागि त यो सेक्टर बुलिस नै छ है। सो सर्ट टर्मको लागि तपाईँले लिनुभएका कम्पनीहरूमा राम्रो बढोत्तरी कुनै इन्डिभिजुअल स्टकमा भएको छ भने प्रफिट बुकको लागि हेर्न सकिन्छ र नबढेको अर्को कम्पनीतर्फ सिफ्टिङको लागि पनि हेर्न सकिन्छ यो समयमा।
फाइनेन्सको कुरा गरौँ, जब कुनै पनि सेक्टर बढ्दैन अथवा नेप्सेमा करेक्सन आयो भने तपाईँले ख्याल गर्नुहोला प्राय फाइनेन्स बढेको हुन्छ, किनभने फाइनेन्सका अपरेटरहरूले साइकोलोजीसँग खेलिरहेका छन्। कुन चाहिँ साइकोलोजी, के साइकोलोजी भन्ने पनि लाग्न सक्छ, तर यो साइकोलोजी के छ भन्दाखेरि जब एउटा सेक्टर घटिरहँदा, सरी, जब सबै सेक्टर घट्दाखेरि एउटा सेक्टर बढ्छ भने त्यो सेक्टरप्रति सबैको नजर पर्न सक्छ हो, र त्यसप्रति विश्वास पनि बढ्न सक्छ। तपाईँले ख्याल गर्नु, जब नेप्से राम्रो बढ्छ त्यो दिन फाइनेन्स प्रायः चाहिँ प्रफिट बुकिङ चलिरहेको हुन्छ। त्यसकारण फाइनेन्सका अपरेटरहरूले चाहिँ एकदम सार्प एउटा टेक्निक अपनाएको मैले ख्याल गरेको छु। त्यो के भने नेप्से घट्दाखेरि प्रायः फाइनेन्स बढेको छ है। आज त्यही नै भएको छ र फाइनेन्समा आज तीनवटा कम्पनी जीएफसीएल, आइसिएफसी र एनएफएसमा गिरावट छ भने बाँकी सबैमा बढोत्तरी छ। पर्सेन्टको आधारमा अब फाइनेन्स प्रायः एउटा न एउटामा सर्किट लागि नै रहेको हुन्छ। आज बेस्ट फाइनेन्समा लाग्यो, एसएफसिएलमा लाग्यो होइन, जेएफएल, पिएफएलहरू पनि राम्रो पर्सेन्टले बढेका छन् है। आरएलएफएल 2%ले बढ्यो, जिएमएफआइएल पनि 2%ले बढ्यो। फाइनेन्समा अरू सेक्टर करेक्सन आउँदा यो बढ्छ र आज बढोत्तरीमा भोल्युम पनि आएको कारणले फेरि पनि फाइनेन्सले 3793 को लेभलतिर जान खोजेको हो कि जस्तो देखिएको छ है फाइनेन्स त्यो लेभलमा। तर यो ट्रेन्ड लाइनलाई यदि ब्रेक दिन्छ भने तपाईँले फाइनेन्सको सपोर्ट 3472मा पाउनुहुन्छ है। सो फाइनेन्स भोलिको दिन होल्ड गर्दा राम्रो होला। होटल एन्ड टुरिज्म तीनवटा कम्पनीको मूल्य बढ्यो, सिटी, केडिएल र ओएचएल। मैले तपाईँलाई ट्रेडको लागि दुईवटा कम्पनी जहिले पनि रिकमेन्ड गर्ने गर्छु, सिटी र केडिएल है, विथ स्टप लस है, विथ स्टप लस एकदमै। आज टिआरएच, त्यसै गरी एसएचएल र सिजिएचको मूल्यमा सामान्य करेक्सन देखिएको छ। होटल सेक्टरको कुरा गर्दा फाइनेन्स जस्तै ओभर भ्यालुड हो, अहिले साइडवेज बसिरहेको छ। तपाईँले यो एउटा सपोर्ट 6820 को लेभललाई विथ भोल्युम तोड्यो भने चाहिँ एकपटक होटलमा जुन अवस्थामा हुनुहुन्छ प्रफिट बुक गर्नुपर्ने हुन्छ। तर यही लेभलबाट विथ भोल्युम इन्क्रिज हुन थाल्यो भने तपाईँले 7200 जतिको टार्गेट पाउनुहुनेछ। दुईटै एङ्गलबाट तपाईँ अलर्ट हुनुपर्छ। हाइड्रो पावर सेक्टरको कुरा गरौँ, आज 29वटा कम्पनीको मूल्य बढेको छ र 61वटामा करेक्सन छ र एउटा कम्पनी एमएचएनएलको मूल्यमा परिवर्तन भएन। हाइड्रो पावर सेक्टरलाई तपाईँले अहिले पनि स्टक हेरेर कतिपय कम्पनीहरू किन्न पनि मिल्छ र कतिपय सेलिङ जोनमा आइसकेका छन्। एज अ होल हाइड्रो पावरमा पनि एउटा रेसिस्टेन्स एरिया भने पक्कै पनि फेस भएको छ र रेसिस्टेन्समा रियाक्सन देखिएको छ भनेपछि राम्रो प्रफिट बनेकाहरूमा प्रफिट बुक गर्ने र मोमेन्टम सुरु हुन थालेका स्टकहरूमा चाहिँ फेरि इन्ट्री गर्ने, दुईटै एङ्गलबाट हामी उपयुक्त ठाउँमा छौँ। जबसम्म यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ, सर्ट टर्ममा पनि यो सेक्टर बुलिस छ। त्यसकारण हाइड्रोमा तपाईँ ट्रेड लिँदै हुनुहुन्छ भने यो एउटा माइनर टाइम फ्रेम छ जुन सर्ट टर्ममा चाहिँ एउटा ट्रेन्ड लाइन बनेको छ, यसलाई पनि ख्याल गर्नुहोला। लङ टर्ममा त यहाँबाट ट्रेन्ड लाइन खिच्दाखेरि अलिक तल नै हुन्छ, लङ टर्म त बुलिस नै देखिन्छ यो सेक्टर है। इन्भेस्टमेन्टको कुरा गर्दा आज तीनवटा कम्पनी इएनएल, हाथवे र निफ्राको मूल्य सामान्य अङ्कले बढ्यो। चारवटामा करेक्सन छ, सिएचडिसी, सिआइटी, एचआइडिसिएल र एनआरएनको मूल्यमा करेक्सन भएको हो। इन्भेस्टमेन्टको चार्ट हेर्नुहुन्छ भने पोजिटिभ नै थियो हिजोसम्म, आज पनि पोजिटिभ छ, ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ। लङ टर्ममा पनि यसले एउटा ट्रेन्ड लाइन बनाएको छ र त्यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ। अहिलेसम्म निराश हुनुपर्ने अवस्था चाहिँ छैन। 106 भन्दा तल, माफ गर्नुहोला, 106 को जुन लेभल देखाएको छ त्योभन्दा तल आयो अथवा लङ टर्ममा चाहिँ यो लेभल है 104 को लेभलबाट तलतिर लाग्यो भने चाहिँ लङ टर्ममा पनि स्टप लस हुन्छ, होइन भने सर्ट टर्ममा पनि पोजिटिभ र लङ टर्ममा त झनै पोजिटिभ छ। रेसिस्टेन्स एरिया नियर आएकोले यत्तिको रियाक्सन देख्नुलाई स्वाभाविक रूपमा मान्नुभयो हुन्छ। राम्रो प्रफिट बनेको छ भने पार्सियली बुकिङ स्ट्राटेजी लिन सक्नुहुन्छ, नत्र अब यो धेरै पटकको रेसिस्टेन्स एरिया हो होइन, यसलाई तोड्न केही कसरत चाहिँ यहाँनिर पक्कै पनि हुनेछ। त्यसपछि ब्रेकआउट पछि मात्रै यसमा राम्रो र्याली तपाईँले देख्नुहुनेछ। लाइफ इन्सुरेन्सको कुरा गरौँ, एलआइसिएन मात्रै बढेको छ, अरू 11वटामा करेक्सन छ। लाइफले पछिल्लो समय राम्रै मुभ दिएको थियो है, अनि रेसिस्टेन्स एरियालाई ब्रेकआउट दियो, अब रिटेस्ट हुनु स्वाभाविक हो। 13,557 माथिसम्म रहन्जेलसम्म हामी आशावादी बन्ने हो। यदि त्योभन्दा तलतिर क्लोजिङ दिन थाल्यो भने सर्ट टर्म ट्रेडको लागि लिनुभएका स्टक बुक गर्दा हुन्छ है, त्योभन्दा माथि रहन्जेलसम्म आशावादी नै हुनुभयो हुन्छ। एसआरएलाई बेरिस टाइपको क्यान्डल बनायो है, हिजो रिजेक्सन भयो, आज बेरिस भनेपछि यो 443सम्म आउने सम्भावना बढ्यो। आरएनएलाई त्यस्तै देखिएको छ, रेसिस्टेन्स एरियामा केही रियाक्सन छ, सपोर्ट 520मा देखिन्छ। त्यसै गरी सूर्य ज्योति लाइफ पनि रेसिस्टेन्स एरियामा रियाक्सन छ, सपोर्ट 483मा छ। यसै गरेर धेरैजसो स्टकहरूमा त्यो टाइपको सेलिङ आएको छ। एचएलआई केही सेलिङ आयो, भोलिको दिनमा फेरि के हुनसक्छ भने इन्ट्राडेमा एकचोटि 529तिर पनि पुग्न सक्ला, त्यसपछि करेक्सन आयो भने यसले लगभग 498देखि 480सम्मको लेभलमा करेक्सन दिन सक्ला है। यसरी स्टकहरू चाहिँ केही करेक्सन दिने सम्भाव्यता पनि बोकेका छन्, ब्रेकआउटको सङ्घारमा पुगेका छन्, त्यसकारण पार्सियल सेलिङ स्ट्राटेजी लिन सकिन्छ यस्तो अवस्थामा कुनै पनि स्टकहरूमा है। म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुमा चाहिँ आज म्यानुफ्याक्चरको कुरा गर्दाखेरि के देखियो त भन्दा चारवटा कम्पनीको मूल्य बढ्यो। बिएनटी, जिसिआइएल, शिवम र सोना कुनैमा पनि त्यस्तो राम्रो खालको बढोत्तरी छैन है, माइनर छ। एचडिएल र सर्वोत्तममा सामान्य करेक्सन छ भने बिएनएल र युएनएलको मूल्यमा परिवर्तन भएन है त। म्यानुफ्याक्चरको त्यस्तो स्ट्रङ मुभ चाहिँ छैन है। अहिले पनि एकदम बिस्तारै कित्ता जोड्ने हो, आत्तिनु पर्दैन, सकेसम्म तल कित्ता जोड्ने प्रयास गरौँ। तल्लो लेभलबाट खासै धेरै नबढेको हुनाले त्यति धेरै जोखिम बढिसकेको अवस्था चाहिँ छैन यो सेक्टरमा है। माइक्रो फाइनेन्समा आज 13वटा मात्रै कम्पनीको मूल्य बढ्यो, एउटा कम्पनीको मूल्य परिवर्तन भएन भने 36वटा कम्पनीको मूल्यमा गिरावट भएको छ। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने थोरै सेलिङ टाइपको नै क्यान्डल बनेको छ, हायर प्राइस रिजेक्सन भएको छ। हिजोको ब्रेकआउटलाई आज रिटेस्टको लागि आउन खोजेको कि जस्तो देखियो। माइक्रोले भोलिको दिनमा यो लेभलबाट टच गर्न सक्छ र त्योभन्दा पनि तल लाग्यो भने चाहिँ 5114 भन्दा तल लाग्यो भने हामी अलर्ट नै हुनुपर्छ होइन, नत्र भने त्यो लेभललाई टेस्ट गरेर बढ्छ भने स्ट्रङ बन्छ र कमसेकम 5394को लेभललाई टच गर्न सक्छ। त्यस कारण माइक्रोमा चाहिँ अलर्ट चाहिँ रहने, होल्ड चाहिँ गर्ने तर अलर्ट चाहिँ बस्नुपर्छ। अलर्ट कुन माने भने सर्ट टर्मको लागि है, लङ टर्ममा चाहिँ यो सेक्टर बुलिस नै छ अहिलेसम्म। आज गिरावट आउनेमा युएसएलबी अग्रपङ्क्तिमा देखियो र बढ्नेमा सर्किट लेभलमा गुराँस समाज 7%ले, एसएमबी 7%ले होइन, त्यसै गरी एसएलबिएसएल 3%ले, त्यसै गरी सिवाइसिएल 1790 पुगेको छ, एसएमएफबिएस 1663 पुगेको छ। राम्रो मुभ देखाइरहेका छन् यी कम्पनी। लो क्यापहरूमा केही मुभ देखिएकै छ है। म्युचुअल फन्डमा 18वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ, 16वटाको करेक्सन छ भने दुईवटाको परिवर्तन भएन। नन लाइफमा आज एनएलजी बाहेक अरू सबैमा गिरावट छ। एनएलजीमा भने सर्किट लागेको छ, यो अलिकति साइकोलोजीसँगै यसमा पनि प्ले भएको छ, म्यानिपुलेसन देखिन्छ एनएलजीमा चाहिँ, किनभने मूल्य समायोजनपछि बढेको छ है। 961मा रेसिस्टेन्स छ, अब कतिसम्म बढ्छ त्यसपछि त्यो प्रफिट बुकिङको सोलिड पोइन्ट हुनेछ। त्यसै गरी सानीमा जिआइसी गिरावट भइरहेको छ। मैले 700सम्म झर्न सक्छ, एकचोटि बुक गर्नुपर्दा बेटर होला भन्ने कुरा गरेको थिएँ। युआइएलमा सामान्य करेक्सन देखिएको छ, आइजिआई पनि त्यस्तै छ। त्यसै गरी एचइआई सेलिङ आएको छ आज होइन, 686मा सपोर्ट छ। अब आरबिसिएल पनि केही समय साइडवेज बसिरहेको छ। नन लाइफ त्यति धेरै चाहिँ बढेको थिएन सेक्टर एज अ होलमा है। नन लाइफ सेक्टरलाई एज अ होलमा हेर्नुहुन्छ भने पछिल्लो समयको बढोत्तरी त्यति ठुलो होइन, सो करेक्सन पनि त्यति ठुलो हुने खालको देख्दिनँ, सामान्य करेक्सन हुन्छ भने किन्ने मौका होला। अदर्समा भने सर्ट टर्ममा यसले ट्रेन्ड लाइनलाई ब्रेक गर्यो है, त्यति राम्रो भएन। 2028सम्मको करेक्सन हुनसक्छ। आजको दिनमा एनटिसीमा करेक्सन देखियो, एनआरआइसीमा देखियो, एनआरएम, त्यसै गरी एचआरएल, एनडब्लुसिएल सबैमा भोलिको दिन वेट एन्ड सीमा बस्दा राम्रो हुने देखियो है त। अनि राम्रो प्रफिट बनेकोलाई सर्ट टर्म ट्रेडको लागि तपाईँले किन्नुभएको थियो भने केही प्रफिट बुक गर्दा पनि हुन्छ। एसटिसी र बिबिसी मात्रै रहेको ट्रेडिङ सेक्टर भने अहिलेसम्म पोजिटिभ छ र स्टकहरू बाई जोनमा देखिएका छन् यो दुवै कम्पनीहरू यो सेक्टरका है त। यो चाहिँ सबै सेक्टरको प्राविधिक पक्षको विषय भयो। अब बजारमा आएका केही जानकारीहरू जोड्न चाहे, त्यसपछि निष्कर्षतर्फ लागौँला। नेपाली पैसा लेख्छ आज यसकारण घट्यो बजार। दुई दिन लगातार बढेपछि मङ्गलबार नेप्से सूचक सामान्य प्रभावित भएको छ। यस दिन नेप्से सूचक 11.24 बिन्दुले घटेर 2748.96 अङ्कमा अडिएको छ। 7 अर्ब 85 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। चारवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 13 मध्ये 3वटा समूहमा सूचक मात्र बढेका छन्। यसअघि दुई दिनमै सूचक 84 अङ्कभन्दा बढीले वृद्धि भयो। यसरी बढेको बजारबाट अल्पकालीन कारोबारी हावी हुँदाखेरि मङ्गलबार नेप्से थोरै दबावमा परेको अनुमान गरिएको छ। छोटो समयमै आकर्षक बढोत्तरी हुँदा ट्रेडरहरू बिक्रीका लागि उत्साहित हुन्छन्। यसले गर्दा सूचकमा सामान्य दबाव पर्न जान्छ।
तर समग्रमा भने बजारको गति सकारात्मक नै रहेको देखिन्छ। मंगलबार नेप्सेमा पटक पटक उतार चढाव देखियो। सूचक हरियो र रातो हुने क्रम पनि चलिरह्यो। बजारले स्पष्ट गति पहिल्याउन नसक्दा कतिपय लगानीकर्ता अन्यलमा समेत परेको पाइयो। कतिपय खरिदकर्ता तथा बिक्रीकर्ताले समेत ठोस निर्णय लिन नसक्दा कारोबार रकम पनि प्रभावित भएको देखिन्छ। अर्थात् अघिल्लो दिनको तुलनामा कारोबार रकम घटेर आएको छ। त्यसो त बजार एकहोरो ढङ्गले बढ्ने वा घट्ने मात्र गर्दैन, बढ्ने तर्खरमा लागेको बजारमा पनि पटक पटक करेक्सन आउने गर्छ। घट्दो क्रममा रहँदा पनि बेला बेला नेप्से बढ्ने गर्छ। यो बजारको स्वाभाविक प्रक्रिया हो, तर समय ट्रेन्ड घट्दो वा बढ्दो के छ भन्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष हुन्छ। अहिलेको समग्र ट्रेन्ड चाहिँ बढ्दो क्रममा रहेको जानकारहरूको भनाइ छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता, सस्तो ब्याजदरले शेयर बजारमा सपोर्ट गरिरहेको देखिन्छ। यस्तै नेप्सेले लामो समयको बेरिस चक्र पार गरिसक्नु, सूचीकृत कम्पनीहरूको वित्तीय अवस्थामा क्रमशः सुधारका सङ्केतहरू देखिनु पनि अब नेप्से सुधार हुँदै जाने थप सङ्केत वा कारण हुन सक्छन्। यसै गरी सरकार पनि शेयर बजारप्रति सकारात्मक देखिएको छ। केन्द्रीय ब्याङ्कको पछिल्ला नीति निर्देशनहरू पनि क्रमशः बजार मैत्री हुँदै गएका छन्। प्रणालीमा अधिक तरलता भएपछि नीति नियमहरू क्रमशः खुकुलो पार्न थालिएको छ। यी सबैको प्रभाव बिस्तारै शेयर बजारमा देखिने अवस्था छ। नेप्सेले गति लिन थालेसँगै सर्वसाधारण लगानीकर्ताको मनोविज्ञान पनि बजारप्रति सकारात्मक हुँदै जानेछ। यससँगै बजार 3000को लेभलमा पुगिसकेको छ। उच्च बिन्दुबाट बजार करेक्सन भइसकेकाले अब पुनः सूचकले गति लिने र यससँगैका रेकर्डहरू ब्रेक गर्दै जानेमा लगानीकर्ताहरू विश्वस्त देखिएको पाइन्छ। अहिले लाभांशको सिजन पनि चलिरहेको छ। यति बेला सेयर होल्ड गर्ने वा नयाँ सेयर किन्नेहरूले निकै छोटो अवधिमा लाभांश हात पार्ने सम्भावना रहन्छ। यस्तै सूचीकृत कम्पनीहरूको प्रथम त्रैमासको वित्तीय विवरण धमाधम आइरहेको छ। समग्रमा नाफा बढेकै विवरण आएकाले लगानीकर्ताको मनोबल क्रमशः सकारात्मक हुँदै जान सक्ने देखिन्छ। तर दिगो सुधारका लागि शेयर बजारसँग सम्बन्धित नीति नियम पनि निकै अग्रगामी किसिमको हुन जरुरी छ। सरकार तथा नीति निर्माताहरू शेयर बजारप्रति सकारात्मक बन्नुपर्छ। बैंक ब्याजदर निकै तल्लो बिन्दुमा आउने र प्रणालीमा प्रचुर मात्रामा तरलता भएका बेला बजारले अवश्य पनि नयाँ उचाइ तय गर्न सक्नेछ। त्यसै गरी विशाला लेख्छ, कारोबार र सूचक दुवैमा गिरावट, फाइनान्स समूह भने चमक। आजको बजारबारे बजार जानकार वीरेन्द्र विष्ट भन्छन्, आजको बजारको घटाइलाई सामान्य नाफा बुकको रूपमा लिन सकिन्छ। लगानीकर्ता मौद्रिक नीतिको पर्खाइमा बसिरहेका छन्। बजारमा 8 खर्ब बढीको तरलता रहेको राष्ट्र ब्याङ्कले बजार मैत्री नीति ल्याउने विष्टले अपेक्षा गरेका छन्। अर्का बजार जानकार टेकेन्द्र थपलियाले पनि आजको बजारलाई नाफा बुकको रूपमा व्याख्या गरे। उनका अनुसार बजार घट्दा कारोबार घट्नु स्वाभाविक हो। उनले बजारले 1-2 दिनको कारोबारपछि फेरि लय समात्ने दावी गरे। यो दिन के भयो भन्ने सन्दर्भमा चाहिँ हामीले लेखिसक्यौँ। त्यसै गरी एउटा अलिकति जानकारीमूलक लेख लाग्यो मलाई यो सामाजिक सञ्जालका सेयर टिप्सले डुबाउँदैछन् लगानीकर्ता अर्थ संसारले लेखेको छ। यहाँ केही इक्जाम्पल सहित दिएको छ। यहाँ तपाईँ यस्ता खालका स्ट्याटसहरू सोसियल मिडियामा देखिन्छन् जसले तपाईँ हामीलाई फसाउने गर्छ। सो म्यानिपुलेट गरेर कित्ता खोसाखोस भएको एसपिडिएल के हुँदैछ यसमा भनेर लेखियो। यसमा झुकिनु भयो होला कतिपय, होइन? बजार माथि जान्छ 3500 कट्छ भन्ने खालका स्ट्याटसहरू, हाइड्रोमा जिएचएलले आगो बाल्छ भनेर लेखा छ, एचआइडिसिएलपी तपाईँको उत्कृष्ट छनौट हुनसक्छ लगायतका यस्ता थुप्रै स्ट्याटसहरू, कतिपयले त म्यासेज नै गरेर यो किन भन्ने खालका कुराहरू सामाजिक सञ्जालमा आउने गर्छन्। अलर्ट, म चाहिँ अलर्ट भन्न चाहन्छु, सबका कुरा सुने पनि डिसिजन आफै लिनुपर्छ। उसले कसैले तपाईँलाई केही भनिरहेको छ भने त्यसमा लजिक पनि लगाउने गर्नुपर्छ, कतिको लजिकल छ त उसको कुरा भन्ने कुरा। नेपालको पुँजी बजारमा हालको आकर्षण र चासो दिन प्रतिदिन बढिरहेको छ। यस वृद्धिमा सामाजिक सञ्जालको प्रभाव अत्याधिक महत्त्वपूर्ण भइसकेको छ। फेसबुक, ट्विटर, युट्युब र अन्य सामाजिक सञ्जालमा सक्रिय समूहले अब सिधा प्रभाव पार्दै लगानीकर्ताको निर्णय प्रक्रियाका हिस्सा बन्न थालेका छन्। यस्ता हिस्सा बनिरहेको अवस्था पनि देखिन्छ। यस्ता समूहले कुन कम्पनीको सेयर किन्ने, कहिले बेच्ने र अन्य वित्तीय निर्णयहरूका बारेमा सुझाव दिन थालेका छन् भनेर सामाजिक सञ्जालका सेयर टिप्सले डुबाउँदैछन् लगानीकर्ता भन्ने लेख छ। अलिकति सबका कुरा सुनौँ, डिसिजन आफै गरौँ भन्ने टाइपको लेख हो। यसमा चाहिँ मैले पनि एग्री जनाउन चाहेँ। युनिक नेपाल लघुवित्तको नाफामा भने 74% गिरावट भएको छ र एनपिएल 15.79% पुगेको छ। युएनएलबीको रिपोर्ट भद्रगोल भएर आएको देखिएको छ। युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार गत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिसम्म लघुवित्तको खुद नाफामा गिरावट देखिएको छ। असोज मसान्तसम्म लघुवित्तले 79,77,000 रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको नाफाको तुलनामा 74.78%ले कम हो। गत वर्षको यस अवधिमा लघुवित्तले 3 करोड 17 रुपियाँ नाफा आर्जन गरेको थियो। यो अवधिसम्ममा लघुवित्तको खुद ब्याज आम्दानी 21.36%ले घटेको छ भने सञ्चालन आम्दानी पनि 76.89%ले घटेको छ। नाफासँगै लघुवित्तको प्रति सेयर आम्दानीमा पनि गिरावट आएको छ। समीक्षा लघुवित्तको वार्षिकीकृत इपिएस घटेर 21 रुपियाँ 48 पैसा पुगेको छ। समीक्षा अवधिसम्ममा लघुवित्तको वितरण योग्य मुनाफा 13 करोड 94 लाख रुपियाँ रहेको छ भने प्रति सेयर लाभांश वितरण क्षमता 93.86 रुपियाँ रहेको छ। मैले भद्रगोल भने त्यस्तो भद्रगोल पनि भन्न मिलेन है। एनपिएल मात्रै भद्रगोल भएको छ, अलि एनपिएल चाहिँ बढेको छ, अरू इन्डिकेटर चाहिँ त्यस्तो नराम्रो अत्यन्तै खतम भएको अवस्था चाहिँ होइन है। यो कारणले युएनएलबीमा अलिक ठुलै करेक्सन आउँछ भने किता जोड्नेतर्फ ध्यान दिने कि भन्ने सुझाव रहन्छ। 2720 भन्दा तलतिर क्लोजिङ हुन थाल्यो भने चाहिँ एकचोटि तपाईँले प्रफिट बुक गर्नुभयो हुन्छ। त्यसपछि यसको करेक्सन 2400 वा सोभन्दा तल पनि आयो भने फेरि हामी किता जोड्नतर्फ लाग्दा हुन्छ भन्ने मेरो सुझाव रह्यो यसमा चाहिँ है। अब फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हेर्दाखेरि के देखिन्छ त? बाइसेलको अवस्था लगभग लगभग बराबर जस्तो छ। 10 मध्ये 5वटाबाट बाई भोल्युम बढी देखियो, 45, त्यसै गरी यहाँ हेर्नुहुन्छ 34, त्यसै गरी 65, त्यसपछि गएर 38 र 17बाट बाई भोल्युम बढी छ भने 58, त्यसै गरी 41, त्यसै गरी तपाईँको 49, त्यसपछि गएर तपाईँको 57 र 42बाट सेल भोल्युम बढी देखियो। 50-50 बाई सेलको अवस्था देखियो है त। टप 10बाट 5वटाबाट बाई भोल्युम बढी छ भने 5वटाबाट सेल भोल्युम बढी छ। आजको अकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ, त्यसपछि निष्कर्षमा जाउँला है त। 65बाट हेर्नुहुन्छ भने SMHL, PSCL, BFC, SWBBL, EDBL, KMCDB, PFL, त्यसै NTC, NUBL र मेरो। हामी अकुमुलेसन हेर्दैछौँ। 41बाट SFCL, JFL, BFC, PSCL, त्यसै गरी GFCL, PRIN, SGIC, NMLBBL, LSL र SPC। त्यसै गरी 45बाट LSL, SHPC, BFC, AKJCL, SICL, JFL, SFCL, AHPC र साहस SRLI। 44बाट NIC Asia, Profel, AHPC, NTC, GFCL, JFL, HIDCL, PAKPL, SBI र SADBL। त्यसै गरी 58बाट GFCL, AKJCL, NLG, Shivam, YOMRH, RHPL, MLBL, MFIL, SHPC र सोना। 49बाट BFC, Standard Chartered Bank, HRL, PFL, Sahas, Shivam, SMHL, GFCL, AKJCL, ICFC। त्यसै गरी 17 नम्बरबाट AKJCL, city, CFCL, NIC Asia, RLFL, CHDC, Profel, BFC, MRH र SAPDBL। त्यसै गरी अर्को छ 38बाट AKJCL, JFL, MCHL, Profel, त्यसै गरी GFCL, SFCL, SGIC, BFC, KBL, JBBL। त्यसै गरी 57बाट LSL, GFCL, AKJCL, NLIC, SFCL, BFC, Sahas, PSCL, SGIC र सिन्धु देखिन्छ। त्यसै गरी 34बाट AKJCL, GFCL, Sahas, JFL, NLIC, LICL, NLICL, BFC, GBIM र NGPL देखियो है। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ है त। 41बाट GFCL, JFL, Hurja, AKJCL, BFC, RLFL, SFCL, NABBC, AKPL र प्रभु देखिन्छ। त्यसै गरी 58बाट NTC, LSL, NGPL, EPL, AKJCL, MCHL, त्यसै गरी BFC, JFL, MMKJL, SFCL। त्यसै गरी 45बाट LSL, SHPC, BFC, Sarvottam, AKJCL, PFL, SFCL, Sahas, JFL, Profel। त्यसै गरी 65 नम्बरबाट PSCL, EDBL, BHDC, SMHL, त्यसै गरी ऊर्जा, NTC, TRH, SHLB, NLIC र MEN। त्यसै गरी 49बाट PSCL, SMHL, BFC, SPC, Sahas, JFL, अपी, SHPC, HRL र SPDL। 34बाट BFC, SFCL, AKJCL, NUBL, JFL, RLFL, Sahas, CHDC, BNHC, GFCL। त्यसै गरी 42 नम्बरबाट SGIC, BFC, DHPL, AKJCL, SFCL, SHL, JFL, PFL, LSL र NTC। 57 नम्बरबाट BFC, त्यसै गरी SRLI, JFL, AKJCL, Profel, SFCL, NFS, PFL, Radhi र GMFIL। त्यसै गरी 17बाट AKJCL, YOMRH, Ruru, SH, SMHL, BFC, SHPC, KRBL, JFL, Upper र CYCL देखिन्छ। त्यसै गरी 38 नम्बरबाट BFC, JFL, AKJCL, AHPC, HRL, GFCL, UMHL, RLFL, SFCL र MBL को डिस्ट्रिब्युसन बढी भएको देखिन्छ। अब हामी निष्कर्षतर्फ लागौँ है त।
निष्कर्षमा हामी के भन्न सक्छौँ भन्दाखेरि पहिला सुरुमा एउटा ट्रेन्ड लाइन छ यहाँ अहिले बनेको, तपाईँले हेर्नुहुन्छ भने है, अहिले एउटा ट्रेन्ड लाइन देखिन्छ नेप्सेमा। सर्ट टर्म र लङ टर्मको एउटा ट्रेन्ड लाइन म सब तपाईँहरूमा सेयर गर्छु पहिला, त्यसपछि हामी केही हदसम्म निष्कर्षमा पुग्न सजिलो हुन्छ। जस्तो तपाईँ नेप्सेको हेर्नुहुन्छ भने माइनर टाइम फ्रेममा एउटा ट्रेन्ड लाइन बनेको छ है। यो ट्रेन्ड लाइन जुन छ यो एउटा सर्ट टर्मको लागि ट्रेन्ड लाइन भनेर बुझ्नुभयो हुन्छ है। यो ट्रेन्ड लाइनलाई जबसम्म नेप्सेले रेस्पेक्ट गर्छ सर्ट टर्ममा बजार बुलिस छ भनेर बुझ्न सक्छौँ। तर आज अलिकति सेलिङ टाइपको क्यान्डल आयो, हिजो पनि त्यही लेभलमा अलिकति रिजेक्सन भएको छ। मैले भनिहालेँ यहाँ धेरै पटक ठोकिएर तल आउने काम भएको छ, धेरै पटक यसले सपोर्ट र रेजिस्टेन्सको काम गरेको छ। यो चाहिँ ठाउँमा यतिको रियाक्सन आउनु स्वाभाविक कुरा हो, यहाँ केही शक्ति सञ्चयको लागि सङ्घर्ष हुन्छ नै है। महत्त्वपूर्ण कुरा के हो त भन्दा जब यो triangular pattern, symmetrical triangular pattern बनाएछ नि, यसलाई चाहिँ ब्रेकडाउन दिन्छ अथवा ब्रेकआउट दिन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। यहाँबाट ब्रेकडाउन भयो भने सर्ट टर्ममा 2610 सम्म घट्न सक्ने ठाउँ रहन्छ है। यसलाई ब्रेकडाउन दियो भने चाहिँ 2610 सम्म घट्ने ठाउँ रहन्छ यदि त्यसलाई ब्रेकडाउन भयो भने सर्ट टर्ममा है। र ब्रेकआउट भयो भने सिधा 3048 को बिन्दु नेप्सेले टच गर्ने देखिन्छ। बजार अहिले एकदम आजको मात्रै कुरा गर्नुहुन्छ भने वेट एन्ड सीमा रहेको देखियो है। भोलिको लागि के गर्ने भन्ने सन्दर्भमा भोलि एक दिन चाहिँ हामी वेट एन्ड सीमा बस्दा राम्रो हुने खालको देखियो बजारको आजको क्यारेक्टर हेर्दाखेरि, किनभने यसले ब्रेकडाउन दिन खोजिरहेको हो, माइनर टाइम फ्रेममा एउटा करेक्सन खोजिरहेको हो, या यो चाहिँ माथिल्लो यात्रा तय गर्न पूर्व तयारी गरिरहेको, कन्फर्म चाहिँ आजको बजारबाट मात्रै हुन सकिएन। अरू टुल्सहरूको आधारमा लङ टर्ममा त मैले भनिसकेको छु तपाईँहरूलाई, लङ टर्ममा बजार स्टिल बुलिस लयमै छ र कहिलेसम्म हामी लङ टर्ममा एउटा चाहिँ बुलिस लयमा रहेको दाबी गर्न सक्छौँ त भन्दा जबसम्म बजारले यो एउटा ट्रेन्ड लाइनलाई ब्रेक दिँदैन है, जबसम्म बजारले यो एउटा लङ टर्मको हामी काटिएर एउटा ट्रेन्ड लाइन खिचेर हेऱ्यौँ भने एउटा ट्रेन्ड लाइन बन्छ, जबसम्म बजारले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिँदैन तबसम्म बजार लङ टर्ममा बुलिस नै छ। त्यतिन्जेल चाहिँ हामी आशावादी बन्न सक्छौँ। सर्ट टर्ममा भने एउटा माइनर करेक्सन भइहाल्यो भने तपाईँले यो ट्रेन्ड लाइनलाई विचार गर्न सक्नुहुन्छ। यहाँ जुन एउटा ट्रेन्ड लाइन बनेको छ यसलाई हामी सर्ट टर्मको लागि हेर्न सक्छौँ। यसरी काट्न पनि सकियो है, ट्रेन्ड लाइन यसरी काट्नु भए पनि हुन्छ। ल, यही बिचमा हामी हेर्छौँ लगभग त्यो कति हुन जान्छ भन्दा बजारले 2720-22 को लेभलभन्दा तल क्लोजिङ दिन थाल्यो भने माइनर टाइम फ्रेममा 2650 सम्मको करेक्सन आउन सक्छ है। 2650 सम्म बढीमा भन्ने छ, 2600 सम्म पनि हुन सक्ला, जस त्यही लेभलसम्मको। अब एमएसिडीबाट पनि एकचोटि हेरौँ सपोर्ट कहाँनिर छ, एमएसिडीबाट पनि हेरौँ है त। एमएसिडीमा चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ होइन। बोलिङ्गरबाट पनि हेरौँ, बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बजारले मिडल ब्यान्डलाई चाहिँ स्टिल रेस्पेक्ट गरेको छ। त्यो लेभलबाट मिडल ब्यान्डमा आउँछ भने 2680 सम्मको करेक्सन हामीले अपेक्षा राख्न सक्छौँ करेक्सन भयो भने है। Let's see what happens. भोलिको दिन चाहिँ वेट एन्ड सीमा बस्नुपर्ने खालको बजारको सिनारियो देखियो। मेरो निष्कर्ष यही हो। बाँकी डिसिजन लिने, बेच्ने, किन्ने त अब चलि नै रहन्छ। राम्रो प्रफिट भएकालाई बुक गर्न सकिन्छ अनि भनौँ न राम्रो करेक्सन गएकोलाई लिन चाहिँ हामी नेप्सेमा सधैँ सक्छौँ, किनभने बजार चाहिँ अप ट्रेन्डमा छ है। डाउन ट्रेन्डमा हो भने चाहिँ एभ्रिडे हामी कारोबार गर्न हुँदैन भन्ने लाग्छ। उसो त अप ट्रेन्डमा पनि प्रत्येक दिन किन्न बेच्नै पर्छ भन्ने त छैन, तर सकिँदै नसकिने भोलि किन्नै नहुने अवस्थाभन्दा पनि एग्रेसिभ बाईको लागि भने वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्ने निष्कर्षसहित आजको बसाइबाट ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।